लाग्यो है हामी श्रमदान, हामी दाजुभाइसँगै, दाजु र भाइ। खम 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 खम। शङ्ख सबाली। चस।
चस आउनु ल मसँग।
दाजु।
चस।
चस, आम्मामा। अब सुरु भयो।
अब सुरु भयो हाम्रो श्रमदान।
ल है, फेरि अर्को स्टेप। हाम्रो ग्याङ। ज्ञानबहादुरको नातिनी, याक्खा टोलीहरू, जिमी टोली गयो पाइप फुक्नु। सन्तान, एउटै परिवारको सन्तानहरू श्रमदानमा हाँस्दैछन्। यो टोलको खतरा देखिन्छ नि भिडियो, थाहा छ? ए, मेरो युट्युब च्यानल सब्सक्राइब गरेको छैनौ? ए, यता फर्क त भाइ, यो मेरो भाइ हो क्या, छेउको छोरा। कहाँ बस्नुभयो? पन्जा दिन्न। यता नि छेउ, नमस्ते गर्नु। उता बस्नु। फोटो खिचिदिन्छौ?
ओए भन्नु त ठिकै हो नि त।
हजुर। किन?
त्यो भाइ।
नमस्कार आमा। सेवारो।
माथि गएर एउटा के छ? हामी त पहिले गएर डोरी काटेको।
ए, हाम्रो आन्टीहरू काकीहरू भर्खर कतिखेर आउनुभयो? ए, आउनु लु। कुरा सुन्नु आउनु त लु।
सबैजना यतातिर झर्दिनु, यता तल यो डाँडाबाट यता आइदिनु सबैजना। सबैले सक्नुभयो, हामी सेफ्टी ब्रिफिङ 5 मिनट हुन्छ, त्यसपछि काममा जान्छौँ। पहिला जस्तै साथीहरू यता आइदिनु, सबै तल झरिदिनुहोस्।
हुन्छ होला, सुनिन्छ? सुनिन्छ सबैजनाले? ल, अलिक नजिक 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 आइदिनुहोस् प्लिज, अलिक नजिक आइदिनुहोस्, पछाडितिर गएर नजिक आइदिनुहोस्। ब्यानर त ठिकै छ होला, यी ब्यानर पनि अलिक नजिकै आइदिनुहोस् है। ठिक छ, त्यति भए अट्दैन। ठिकै छ। पछाडिको मान्छेहरू अलिक नजिक आइदिनुहोस्, पछाडिका मान्छेहरू अलिक नजिक आइदिनुहोस्। ल, सबैजना नजिक नजिक आइदिनुहोस्, यता गोलबन्द
खुर्पा छ। यसरी र यसले सुर्ताएर क्या।
तपाईँहरू पनि उता माथिभन्दा यतै वरै आइदिनुहोस् है।
म त पाइप तान्नु सक्दिनँ, त्यही भएर बान्दिनँ, पानी बोकिदिने हो, हिँड्ने हो। पाइप तान्नु सक्दैन।
लामै बान्नु।
ल, अब कुरा सुन्ने हो, देख्ने होइन। यो गीत जस्तो हो, भिडियो होइन है। नदेखे पनि कुरा सुन्ने हो। र यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत सम्मान गर्न चाहन्छु सम्पूर्ण श्रमदाताज्यूहरूलाई। आज सोमबार 2081 साल चैत्र महिनाको 16 गते हामी धरानको चाहिँ नि यो सर्दु खोलामा भेला भएका छौँ। हामी सबै धेरैजसो धरानेहरू नै छौँ। धरान बाहिरबाट आउनुभएका यदि कोही हुनुहुन्छ भने उहाँहरूका लागि मैले जानकारी दिनु खोजेको। तपाईँहरूले सदा झैँ मैले यो दुई चारवटा कुराहरू जुन राख्छु, त्यो चाहिँ ध्यानपूर्वक अत्यन्तै धेरै गम्भीर भएर सुन्नुहोला। र अन्तिममा मैले धन्यवाद दिइसकेपछि मात्रै ब्यानर पनि के अरे पट्याउनु होला है। बोल्दा बोल्दै ब्यानर पट्टाएको जस्तो देखिन्छ, त्यो अलि राम्रो नदेखिँदो रहेछ कि क्या हो है। हामी अनुशासित पनि हुनुपर्छ, हामी अनुशासित पनि हुनुपर्छ। श्रमदान भन्ने बित्तिकै अनुशासन हो, होइन? श्रमदान भन्ने बित्तिकै देशको माया हो। श्रमदान भन्ने बित्तिकै काम हो, काम। पसिना बग्छ यहाँ।
यहाँ हामी चाहिँ नि धुस्रै फुस्रै, असिन र पसिन, हस्याङ र फस्याङ, स्वास्वा र ख्वाफा हुन्छ। ती कुराहरू रमाइलो छ जे होस्। तर अब यो रमाइलो गरी गर्ने श्रमदानमा केही जोखिमहरू पनि हुन्छन् यहाँ फेरि, होइन? त्यति साह्रै रमाइलो मात्रै सजिलो बिस्तारामा सुतिरहनु जस्तो सजिलो पनि होइन यो चिज। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म ध्यानपूर्वक अत्यन्तै धेरै ध्यान दिएर सुन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केही सेफ्टी ब्रिफिङ, आफ्नो सुरक्षासँग सम्बन्धित सुरक्षित तरिकाले काम गरौँ भन्न खातिर केही कुराहरू सुन्नुपर्छ। यहाँ हामीसँग विभिन्न ठाउँमा पाइपहरू छन्। ती पाइपहरूलाई ध्यान दिनुहोला। ती पाइपहरूलाई हामी सात ठाउँमा, 7 स्पट्समा बाँध्नेछौँ। सबैलाई बाँध्न आउँदैन होला। पछाडि बस्नेहरू पनि यता आइदिनुहोस्, यता आइदिनुहोस्, त्यो नछुनु, त्यो नछुनु, आउनु यता, सुन्नुपर्छ। सबैलाई बाँध्न आउँदैन होला, पुराना श्रमदाताहरूले सिकाउनुपर्छ। यो सिक्ने सिकाउने थलो पनि हो। त्यसले गर्दाखेरि पुराना श्रमदाताहरूले कसरी पाइप बाँध्ने भनेर सिकाउनु होला। पुराना श्रमदाताहरू चाहिँ मै जस्तो अलिक बुढो बुढो टाइपको यो खालको सेतो टी सर्ट, देश सोच्न सक्नु, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भने यो एउटा सेतो टी सर्ट लगाएको अलिक बुढो बुढो टाइपको मान्छे चाहिँ अगुवा हो है। उहाँहरूलाई सोध्नुपर्छ। सात ठाउँमा त्यो परको मान्छेहरू श्रमदानमा आउनुभएको हो, त्यो पर पर तपाईँहरू यता आउनुहोस्, तपाईँहरू सबैजना यता आउनुहोस्, सबैजना यता आउनुहोला। सङ्गीता, सुम्निमा, डिसिप्लिन भएन, डिसिप्लिन भएन। मैले भन्दै थिएँ सात ठाउँमा बाँध्ने, बाँध्नको लागि अलिकति पुराना श्रमदाताहरूले सिकाउनुपर्छ। त्यस पछाडि हामी पाइप तान्छौँ। पाइप तान्दाखेरि त्यस्तो भिर पाखा अप्ठ्यारो होइन, त्यस्तो छैन यहाँ। अब सबै ऊ भइसक्यो, भिर पाखा जति हो सबै कटेर आइसक्यो। कर्णालीदेखि यता भनेको होइन मैदान मैदान जस्तै नै छ। तर पनि कहीँ कतै उकालो अलिकति होइन, अलिक धेरै उकालो हुन सक्छ। त्यस्तो उकालोहरूमा ध्यान दिएर सुन्नुहोला। फोटो सेसन एकछिनमा गर्नु, एकछिनमा गर्नु फोटो सेसन है, ध्यान दिएर सुन्नुहोला। त्यस्ता स्पटहरूमा जाम हुन सक्छ। जाम भयो भने पुराना श्रमदाताहरूले, जो चाहिँ मैले अघि भर्खर भने, त्यस्ता पुराना श्रमदाताहरूले त्यो जाम भएको ठाउँमा विशेष गरी छोरा मान्छेले गएर उद्धार गर्नु। त्यो चिज म भन्न चाहन्छु। उकालोमा पाइप तान्दाखेरि अब यो तेर्सोमा ताने जस्तो सजिलो हुँदैन, अनि ऊ त्यो माथि पुगेपछि चाहिँ सास बढेर अब नसकिने रहेछ भनेर छोडेर आउनु पाइँदैन। यहाँबाट चाहिँ रहर गरेर लग्यो होइन, कुदाउँदै कुदाउँदै लग्यो, सजिलो रहेछ भनेर ऊ त्यहाँ माथि पुगेपछि चाहिँ सास बढ्यो, ल त्यो म सक्दिनँ रहेछ भनेर छोडेर आउन पाइँदैन। पाइप तानेर लगिसकेपछि आधा बाटोमा छोडेर आउन पाइँदैन, जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउनै पर्छ। अब कुन बाटो पाइप तान्नुपर्ने, कसरी तान्नुपर्ने भन्ने चाहिँ यहाँनिर पुराना श्रमदाताहरूले, कर्मचारी साथीहरूले भन्नुहुनेछ, कहाँसम्म तान्नुपर्ने हो भनेर पनि भन्नुहुनेछ। पाइप तान्दाखेरि सात ठाउँमा बाँधिएको हुन्छ, तर सात ठाउँमा बाँधिएको डोरी चुडिन सक्छ। त्यसले गर्दाखेरि एउटा दुईटा चाहिँ एक्स्ट्रा त्यो सातजनाको टिमले यसो कम्मरतिर होइन झोलातिर लगेर गयो भने सजिलो हुन्छ। अब उकालो जाँदाखेरि माथिको मान्छेले ढुङ्गा लडाउनु पाइँदैन, ढुङ्गा लड्यो भने तलतिर आउँदै गरेको मान्छेले लाग्न सक्छ। त्यसले गर्दाखेरि कस्तो कुरामा कस्तो ठाउँमा मैले कदम राख्दैछु भनेर यहाँहरूले विचार गर्नुपर्ने हुन्छ। त्यत्रो ठुलो चोटपटक लाग्दैन होइन भन्ने हाम्रो चाहिँ नि विश्वास हो, तर कहीँ कतै तपाईँको चाहिँ नि होइन केही काँडाले घोच्यो अथवा केही चाहिँ यसो सानोतिनो उयो भयो भने प्राथमिक उपचार फर्स्ट एड किट बोकेर चाहिँ यता हाम्रो अजितजी, यता हाम्रो चाहिँ के अरे निश्चल पलिखे सर लगायत चाहिँ नि हाम्रा त्रिलोचनजी लगायतका मानिसहरू त्यहाँ हुन्छ। यो खालको टी सर्ट लगाएको र यो खालको माइक बोकेको मान्छेसँग रेडियो पनि छ है। त्यसले गर्दाखेरि अब उहाँ कहाँ हुनुहुन्छ भनेर चाहिँ कोही कसैले खबर गर्नु पर्यो भने ध्यान दिनु होला है, भरे मिस्टेक हुन सक्छ थुप्रो। त्यसले गर्दाखेरि यस्तो माइक बोक्ने मान्छे, रेडियो बोक्ने मान्छेलाई भनेर यस्तो कहीँ कतै सानो चोटपटक लागेको छ भनेर तपाईँले भन्नुभयो भने उसले रेडियोमा कल गरेर साथीहरू त्यहाँ पुग्छ। पाइप तान्नु ठुलो श्रमदान हो, पाइप तान्नकै लागि यहाँ हामी आएका छौँ। तर पाइप तान्नु मात्रै श्रमदान होइन, पाइप तान्ने मान्छेलाई पानी खुवाउन पनि श्रमदान हो। त्यसो भएको कारणले गर्दा अलिक असहज र अप्ठ्यारो लुगा लगाएर आउनुहुने, फरियाहरू लगाएर आउनुहुने दिदीबहिनीहरूले विशेष गरी पानी बोकेर त्यो चाहिँ नि होइन श्रमदातालाई पानी खुवाएर पनि श्रमदान गर्न सकिन्छ। तर हामी यहाँ मूलत पाइप तान्नकै लागि आएका छौँ, त्यसले गर्दाखेरि पाइपै तानेर जाउँ भन्ने हाम्रो अनुरोध छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो श्रमदान सुरु हुन्छ यहाँबाट है, हाम्रो श्रमदान सुरु हुन्छ। तपाईँहरूले चाहिँ मैले अहिले भर्खर भनेको सेफ्टी ब्रिफिङका कुराहरूलाई याद गर्नुपर्छ। मैले अघि भर्खर के भन्दै थिएँ भन्दाखेरि पाइप तान्ने क्रममा जाम भयो भने, धेरै जस्तो जाम भइरहन्छ क्या, जाम भयो भने 5-10 जना केटाहरू मै जस्तो अलिकति तन्नेरी भन्न मिल्छ, मिल्दैन होला, मिल्दैन होला होइन, मै जस्तो अलिकति च्याप्टो शरीर भएको फुरुरु कुद्ने खालको केटाहरू सुलिक्क गइहाल्छ। पर्खेर नबस्नु, पर्खेर नबस्नु है। जाम भयो भने तलै बसेको 1 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो, दिन गयो जाममै, त्यो होइन, अगाडि गएर जाम खुलाउनु। यसरी काम गरेर चाहिँ नि आज लगभग हाम्रो चाहिँ नि यो होइन परसम्म पुर्याउने हाम्रो टार्गेट छ। ऊ त्यहाँ परसम्म चाहिँ नि हाम्रो पाइप देख्दै हुनुहुन्छ, त्यसरी नै हामीले टाङ्दै टाङ्दै ल्याउने हो। यहाँहरू सम्पूर्णलाई यो सेफ्टी ब्रिफिङको कुराहरूलाई ध्यानमा राखेर काम गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब श्रमदानमा हामी चाहिँ नि गीतहरू पनि गाउँछौँ, हामी गाउँछौँ देशका लागि, हामी गर्छौँ देशका लागि। हामी तपाईँको चाहिँ नि सधैँभरि रमाइलो तरिकाले यो श्रमदान चल्ने गर्छ। एउटा हाम्रो श्रमदानको शिर गीत छ, त्यो गीत थाहा छ तपाईँहरूलाई? के हो भन्नु त? चलेछ बतास सुस्तरी। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने गीत छ। त्यो गीत लाउनका लागि हाम्रो प्रसादजी कता जानुभयो होइन? र सबैजनाले यो गीत गाउँ है त। ल, सबैजनाले गाउनुपर्छ है, यहाँदेखि उता तल, तलदेखि माथि, माथिदेखि पर कहाँसम्मको सबैजनाले यो गीत गाउनुपर्छ। आएन भने पनि सिक्नुपर्छ, युट्युबमा पनि छ हाम्रो धरती भनेर चाहिँ गर्नुहोस् है, आइहाल्छ। ल, रेडी हो?
रेडी।
ल, एकचोटि देश बनाउने हातहरू हेरिदिउँ न। आहा। हेलो, ठिक छ। हेलो, सबैले गाउनु ल।
तपाईँ कहाँ जानुभएको थियो अघि? सरले गाली गर्नुभयो। धरती हाम्रो आकाश, हाम्रै परिवेश, धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश। सबै मिली बनाऔँ यो देश। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश।
लाज लाग्यो?
छैन।
गीत गाउँदा लाज लाग्यो तपाईँहरूलाई?
छैन।
नलजाइकन देशका लागि गीत गाउनुपर्छ।
यतै भन्नुभएको है सरले चाहिँ।
है, देशका लागि पसिना बगाउनु। सबैले मनबाट भित्रबाट देशलाई सम्झेर
आफै बन्दैन गाली गर्दै
देश आफै बन्दैन गाली गर्दै
देखिन नि त।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ श्रम। देशमाथि उठाउन आऊ श्रम। रगत होइन पसिनाले भिजाऊ देश। श्रमरोधी फलायो देश। श्रमरोधी फलायो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
सबैजनाले एकै स्वरमा नलजाइकन, अप्ठ्यारो नमानिकन, देशलाई सम्झेर, इमान्दार भएर सबैले उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हेर्दिन म अरूको आश।
हेर्दिन म अरूको आश।
बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास।
हेर्दिन म अरूको आश।
हेर्दिन म अरूको आश।
बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास।
सजाउँछु श्रमले परिवेश।
सजाउँछु श्रमले परिवेश।
बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश।
हलो सरी जोतिन्छु।
हलो सरी जोतिन्छु म।
हलो सरी जोतिन्छु म।
हलो सरी जोतिन्छु म।
मेरै देशको माटोमा।
मेरै देशको माटोमा।
आत्मनिर्भर बन्छु म।
आत्मनिर्भर बन्छु म।
स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले।
वास्ता गर्नु छैन मैले।
वास्ता गर्नु छैन मैले।
वास्ता गर्नु छैन मैले।
कसले मलाई के भन्छ?
कसले मलाई के भन्छ?
आशा हेर्नु छैन मैले।
आशा हेर्नु छैन मैले।
कसले मलाई के दिन्छ?
कसले मलाई के दिन्छ?
ऐना हेर्दा जो देखिन्छ।
ऐना हेर्दा जो देखिन्छ।
उही हो देश बनाउने।
उही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ।
ऐना हेर्दा जो देखिन्छ।
उही हो देश बनाउने।
उही हो देश बनाउने।
आफ्नो देश बनाउनु छ।
आफ्नो देश बनाउनु छ।
कसको आशा हेर्नु?
कसको आशा हेर्नु?
म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
धन्यवाद। हामी बनाउँछौँ यो देशलाई, बनाउँछौँ कि बनाउँदैनौँ? त्यो जोस छ तपाईँसँग? त्यो जाँगर छ तपाईँसँग? पसिना बगाउन सक्नुहुन्छ तपाईँ? हो। अब हामी यो देशमा भ्रमको खेती होइन, श्रमको खेती गर्छौँ। अब यो देशमा हामी ढुङ्गा हान्दैनौँ, ढुङ्गा बोक्छौँ। हामी मान्छेलाई कुट्दैनौँ, गिट्टी कुट्छौँ। हामी अरूको खुट्टा तान्दैनौँ, हामी पाइप तान्छौँ। हामी गर्छौँ, हामी बनाउँछौँ यो देश, किनभने हामी श्रमदाता हौँ। तपाईँहरूले देश बनाउनको लागि तयार हुनुभएको छ? खोइ सबैले भनेको छैन, सबैले भनेको छैन। लाज लागिरहेको छ तपाईँलाई, अप्ठ्यारो लागिरहेको छ। देशको लागि बोल्नको लागि तपाईँलाई अप्ठ्यारो लागिरहेको छ है। तपाईँलाई के को लाज लाग्यो आज? तपाईँलाई के को अप्ठ्यारो लाग्यो आज है? हामी कोही कसैलाई मुर्दाबाद भन्दैनौँ। सबै यो देशसँग सबै मान्छे जिन्दाबाद हौँ। तर हामी लगाउँछौँ श्रमको नारा। हामी भन्छौँ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने?
अरूको आशा हेरेर बाँच्न छोडौँ अब नेपालीले। अरूको आशा हेरेर बाँच्न छोडौँ। तपाईँ अरूको आशामा बाँच्न छोड्नुहोस् अब। फल्ना आउँछ र देश बनाउँछ, फल्ना आउँछ र देश बचाउँछ भन्नु छोड्नुहोस्। श्रमदाता हो तिमी हौ यो देश बनाउने। श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। तपाईँ आज देशका लागि हामी लडिरहेका छौँ आज। हिजो पनि एकजना युवा शहीद भयो अरे। हामी किन शहीद बन्नु परेको छ भन्दा हामीले कहिले पनि पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ, देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देशमा कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा सिर्फ पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्। अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा जोडिन आउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। हर्क साम्पाङ नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता। तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु म, तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्छु, तर यो देशमा शान्ति होस्, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँहरूले साथ दिनुहुन्छ? माफ गर्नुहोला, अन्त्यमा म भावुक बने। देशलाई माया गर्ने मान्छे हुँ म। सोचिरहन्छु देशकै लागि, बोलिरहन्छु देशकै लागि। एक पाइला कदम, 10 पाइला कदम, 100 पाइला कदम जति हुन्छ त्यो देशकै लागि हिँड्नु। तपाईँहरू अब मैले भनेको बाटोमा हिँड्नुपर्छ, मैले देखाएको मार्गमा हिँड्नुपर्छ। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छैन। मैले भने, मलाई कसैले नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, म ठुलो मान्छे होइन, मलाई नमस्ते नगर्नु। तर यो देश बदलेको हेर्न चाहने मान्छे हुँ म। मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईँहरूलाई हिँड्नका लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार छ, जय होस्, धन्यवाद।
सबै साथीहरूले यिनीहरूलाई सम्बोधन गर्नु भएन।
धन्यवाद छ। माफ गर्नुहोला, यस्तै हुन्छ कहिलेकाहीँ, होइन? हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला, होइन? त्यो भन्ने हो मेरो, होइन? एकचोटि गीत गाउँ त। हो? हाँसे यो देशसँगै भन्नु त। खोइ त, खोइ त, सबैले गाउँदैन नै रहेछ अनि। गाउनुहुन्छ? गाउनुहुन्छ भने गाउँ। ल।
नगरकोट समाजलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्थालाई धन्यवाद छ। भनेपछि त्यस्तै तपाईँको चाहिँ नि संस्थाको नाम मैले देखिनँ, फर्स्ट समाज ए माथि रहेछ। प्रतिष्ठान नेपाललाई धन्यवाद छ। साउने टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय नेपाली लोक सङ्गीत लोक संस्कृति नौमती बाजालाई धन्यवाद। धरान तपाईँको चाहिँ नि 11बाट आउनु भएको छ। किराँत र यहाँको धरान 14लाई धन्यवाद छ। धरान निर्माणका लागि हाम्रो अभियान सहित विद्या टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। धरान 17 सुनसरी भनेर आउनु भएको छ, धन्यवाद छ। खैरेनी टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी सामुदायिक टोल विकास संस्था धरान 5लाई धन्यवाद छ। श्री सुनौलो त्रिवेणी टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। खोटाङ सेवा समाज धरान 5लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज धरान 13लाई पनि धन्यवाद छ। ल, हाँसे यो देशसँगै हाँसौँला भनौँ त। खै सबैले भन्नुहुन्न, फेरि लजाइहाल्नुहुन्छ क्या। हाँसे यो देशसँगै हाँसौँला भनौँ त सबैले। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला। हो है, हाँसे यो देशसँगै हाँस्ने हो, रोए यो देशसँगै रोने हो। त्यसले गर्दाखेरि आज देशको जुन अवस्थाले सम्झेर भावुक बने, त्यस्तो अनौठो र नमिठो नमान्नु होला। देश रोइरहेको छ, हाँसिने कुरा पनि भएन, होइन? जय श्रमदान। धन्यवाद छ। यहाँ यसो खाजा साजा छ, के के छ है, त्यो खाउँ, पानीहरू खाउँ, अनि हाम्रो अघि भनेको मेलोमा लागौँ। धन्यवाद।
हजुर? ऊ पर हुनुहुन्छ, आउनु त।
गाडीको पछाडिबाट आउनु नि तपाईँहरू खाजा लिनलाई, प्लिज।
आउनु। हाँ? खाजा नलाने, अब घर नजिक छ। हेलो। आज कति रुनु भयो? को को रुने हो? खोइ, मिनु, मिनु त, मिनु। आज त सबै आँसु पुछ्ने मात्रै भयो त नि। सबै आँसु पुछ्ने मात्रै।
सबैजनाले खाजा लिनु।
खाजा, खाजा दिनु, खाजा।
यो देश बचाउने तिमी नै हौ, यो देश बचाउने श्रमदाता हो।
सबैजनाले खाजा लिनु होला, खाजा।
घाम पानीले रोक्दैन, धुलपाखाले छेक्दैन। ओ, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधीहुरी बतासले तिम्रो बाटो रोक्दैन। आँधीहुरी बतासले तिम्रो बाटो रोक्दैन।
सेवा हुवा सेवा यो।
कति साह्रो घाम लागेको आज।
लु जानु जानु छिटो। कतादेखि कतादेखि? नमस्ते सबैजनालाई, नमस्ते। खोइ जानु भन्नुभएको होइन? उति
म यता खाजा बाँडेको यतातिर छु।
यो को गर्नु? यहाँ बस्छ पूजा।
अनि जोड उयो गरिदिनु पर्ने त खोइ, अनि हाम्रो डोरी।
नजिक के छोरी मान्छेले पनि सकिन्छ यहाँ बस्नु।
भिड नगरिदिनु होला, धेरै भिड हुन्छ, धेरै भिड नगरिदिनु होला है। खुकुरीले लाग्छ, सेफ्टी फर्स्ट, सेफ्टी खुकुरीले लाग्छ।
म चाहिँ नयाँ हो।
प्रसादजी अगाडि जानुहुने, प्रसादजीले फलो गर्नु होला सबैजनाले। यो साइडमा जाने प्रसादजीले फलो गर्नु होला।
यता यता लाग्छ हो त्यसरी। उहाँ माथि बस्छ ल।
धन्यवाद धन्यवाद।
ल यता 36वटा पुऱ्याएर पाइप, फेरि यता सुरु भइसक्यो, आधा भइसक्यो होइन। ल पाइप पनि सकियो। नानी सानो बच्चा पनि हिँडेछ। कतिजना? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, अझै को को हुनुहुन्छ? एकजना जाँदा हुन्छ, भाइले सक्दैन होला। लु यहाँ चाहिँ सक्छ कि सक्दैन? अब यहाँ सिद्धिने रहेछ, अर्को लटमा जानु। माथि छ, सक्यो। अँ ए सकेर आउनुभएको दाजुले। खतरा खतरा, डन डन डन। ए के गर्नुभएको? अक्सिजन पानी तपाईँ एक्लै खानुहुन्छ दाजु त मरे।
यसपालि त पाइप पुगिसकिने रहेछ सबै।
हो, अब कहाँ छ? यहाँदेखि सक्यो, सक्यो अरे।
यो त होइन नि, सक्यो नि। यो त लगिसक्यो त अब।
यहाँदेखि उता लगिसक्यो, माथिको बाँकी छ। माथि अझै छ नि एक ठाउँमा राखेको। बोकेको चाहिँ सक्यो, उताको चाहिँ सक्यो भने आज चाहिँ सबै सकिने रहेछ कि क्या हो भन्दै हुन्छ क्या, सकेको होइन।
त्यहाँबाट अहिले नेसरले त्यो सिस्टम बनाएको छ कि पानी जाने त्यताबाट सर माथि छेलिदिन्छ क्या। होइन, उता सुङ्गीमामा जान्छ क्या।
अब जाउँ, अब अर्कोमा पेगी। अब एउटा सकौँ न पहिला। बढाउँ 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 बढाउँ। खतरा खतरा। अब एउटा मात्र छ। अब यहाँ सकिएपछि छिटो आयो, छिटो। दुईटा के एउटा? ए दुईटा रे,
तिनवटा त्यता एउटा छ, तिनवटा।
अब एउटा हो।
बानौ न।
अब यहाँको सुरु भयो खाना।
अहिले यो कहाँ लाने भन्ने कुरा एकछिन उताबाट पाइप आएर यहाँ कहाँ
त्यो फिक्स भएको छैन, डोरी मात्र बाँधौँ।
डोरी सकेको हो,
डोरी ल्याउनु नि पठाउनु भएको छ, डोरी नभएर बिचरा दाजु।
भोक लागेपछि
हो, पहिलो चाहिँ त्यस्तै चाउचाउ खाँदैन यो मान्छे, योसँग तिनवटा हुन्छ बोकिया।
मेरो पनि फोटो खिचिदिनु भएको।
हजुर। ल, कतादेखि आउनु भएको?
म धरान 13देखि आएको।
यस, वा ल, सामपाङ सरकै फ्यामिलीबाट।
खोटाङवासी।
यो हाम्रो भाइहरू चाहिँ भर्खर सुरु भइरहेछ, यिनीहरू अल्छियाहरू। छिराउ।
हामी त एउटा पुर्याएर आएका नि बहिनी, एउटा पुर्याएर आएका नि हामी त।
हजुर, अन्त हेर्नु त
हामी त एउटा पुऱ्याएर आएको, हामी अल्छी होइन नि।
सुन्नुभयो, उहाँ हाम्रो भाइहरू के अब फुरफुरमा हुर्केकोहरू होइन? ए
कुन हो हाम्रो?
हाम्रो होइन, बाँध्दै बसौँ न, बाँध्दै बसौँ। कहाँ लाने, कहाँदेखि लाने हो त्यो निश्चित भएको छैन।
बाँधेर अलिक निकालौँ न बाहिर।
हामी यो
डोरी उनीहरूले बाहिर निकालेर रेडी गरेर राखेको हुन्छ।
हो सही हो।
उहाँ पनि हाम्रो खोटाङवासी है बहिनी।
कताको हो म? ए हेर्दा पनि त्यस्तै हुनुहुन्छ।
ए हेर्नुहोस्,
हजुर, एकदम प्योर।
ल है, प्योर
हाम्रो मेयर साहबको गाउँकै भन्दा पनि हुन्छ मलाई चाहिँ।
लोकलको हो है।
मेयर
तपाईँ अगाडि बस्नुहुन्न कि म बस्ने?
यहीँ रमाइलो अरे। हेर न अनुहार, हेर न अनुहार, अनुहार हेर न।
हामी भर्खर आयौँ।
त्यही भएर सुतेर भर्खर उठेर ऊ बर्तन त हेर्न नि माने छैन। आज हाम्रो 11को टोलीहरू छ कि यो फुटबलको, त्यही भएर उनीहरूले भरे आउँदैछौँ ग्राउन्डमा पनि होइन।
डोरी चाहिँ कहाँबाट ल्याउनु डोरी
डोरी यही अहिले ल्याउनुहुन्छ, सकेन यो अघिको सकेर मगाउनु भएको छ। यसमा घिसा न डोरी भएपछि। यो अन्तिम हो,
डोरी आउँदैछ है, नअत्तालिनु, डोरी आउँदैछ मजाले। जो बाँध्ने जान्ने छ उसले मात्रै बाँधिदिनु होला है। जान्ने मान्छेले बाँध्नु होला, अनि पाइप चाहिँ नचलाउनु होला। कहाँ लानुपर्ने टुङ्गो भएको छैन।
Stand by. बोकुम बोकुम लगाइसक्यो दाजु, पाइप बोकुम बोकुम लगाइसक्यो हो।
अघि एकचोटि पुऱ्याएर आइसकेको नै अल्छी होइन नि, यहाँ हेर न।
ओ अनि नेपाल आर्मी भएको के काम? दाजु भएन नेपाल आर्मीहरू। ल खङ्खा रिटायरमेन्ट रिटायरहरू रिटायर हुने बित्तिकै पाइप बोक्नु होइन?
एकदम जरुर।
हो नि। खङ्खार। ए उता आमामामा जेठा होइन, एउटै घरको है, एउटै आमाको पाइला हो कान्छा।
हेलो हेलो हेलो, नमस्ते नमस्ते।
पाइप बोक्नु।
पानी लिएर स्विमिङ खेल्नु।
पानी लिएर स्विमिङ खेल्ने रे। ऊ यहाँ जाउँ न, फोटो खिचिदिन्छु म। मिनु, यहाँ आऊ त दुईजना।
डोरी आउँदैछ अरे, आराम गर्नु अरे क्या अब।
गीता फुपू, मनिषाहरू चाहिँ कहाँ हरायो हरायो, फोन गर्दा नि उठाउँदैन। उ यहाँ पाइपमा बस न सबैजना। आइया दाजु, यहाँ बस्नु त। डोरी मगाउनु भएको छ। यहाँ चाहिँ मेरो भाग, यहाँ चाहिँ यहाँ खाली ठाउँमा चाहिँ।
सबै एउटै परिवार है।
एउटै परिवार।
आज हामीले यसमा दुईटा पाइप बोक्छौँ।
खतराहरू खतरा। कसले फोटो खिचिदिन्छ होला हौ? कान्छा, यहाँ आइज त।
कान्छालाई पनि गर्नु परेको हो कि?
अँ।
यहाँ मान्छे दुईजना हरायो नि त।
अब त घर आमामा खतरा पानी लिएर आइरहेछ आइस टोक्दै। आइज त, आइज।
बाँधियो दाइ।
एकछिन यहीँ बाँध्नु। मार्नुहुन्छ ल। ए हो त्यहाँ बस सबैजना। आऊ तिमीहरू पनि। बदन यहाँ बस न। ल है। ए आन्टी नि आउनुभएछ त। आऊ मिलन, तिमी त आज गेम खेल्ने होइन? एकछिन है, यहाँ हामी बोक्छौँ। डोरी नभएर चाहिँ बसेको हो। मिलन बस। आउनु ज्वाइँ। यो ज्वाइँले त चिनेको पनि छैन होला। यहाँ आऊ, नमस्ते गर्नु। यहाँ आउनु त। ऊ सबै दाजु पहिला बस्नु त्यहाँ। बस्नु न। ऊ जेठा दाजु। अनि यहाँ दिदी, यता माइला दाजु, निगुरमुन्टी न। हाम्रो ज्वाइँलाई उता ऊ बस। हुनेवाला अरे। अँ ल है। ने। हेर न। ऊ चिसो माग त, चिसो मिला, चिसो निकाल न, चिसो पानी निकाल भनेको। ओम भाइ, ओम भाइ।
हामी श्रमदाता सगरमाथा टोलबाट धरान 11। नेतृत्व गर्दै हुनुहुन्छ उहाँले।
कसले सिकायो तिमीले चाहिँ बाँध्नु?
म कहिले नि स्काफोल्डिङको म दिदी।
दिदी।
विश्राम गर्छु।
ल है। हामी चाहिँ गलेर मर्न आँटेछौँ भन्न हो। आज अन्तिम जस्तो छ दाजु। अन्त। बल गर हैसी हैसी चन्द्रकला, चन्द्रकला, बल गर, बल गर, बल गर।
हैरान भइराखेकोलाई के बोलाउ। ए लु सुम्निमा दिदी, लु धान नाचौँ। लुङ्गा होइन, सबै सोल्टीहरू तपाईँको। ल लिम्बुनी खट्टी हो नि त।
जाउँ है हामी लास्टमा।
ऊ सोल्टिनी गएर फेरि जाउँ भन्दा। आया। बोक्नु न। एकछिन है, म बोकेँ। ओइ हुइ गरौँ भनेको सक्यो पानी हो त नि। ल है, ट्याङ्की आउनु आँटेको। उयो ट्याङ्की चाहिँ उयो नि झ्याम्म परेको रुखको छेउमा छ क्या ट्याङ्की यहाँ, त्यसकै अलिकति पासतिर। मान्छे पानी लिएर आइज नि, चिसो आइस भएको। कसको बिहे जस्तै लाग्छ हौ।
पर जाउँ।
मेरो खुट्टा दिँदैन।
भेना होइन।
खै भेना? ए अँ,